नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई रेडियो शुद्धोधन 95.1 मेगाहर्जको यो हो कार्यक्रम के छ खबर। के छ खबरमा चाहिँ आज हामीसँग हुनुहुन्छ शुद्धोधन उद्योग वाणिज्य सङ्घका बजार व्यवस्थापक तथा गुनासो उपसमिति संयोजक जीवन गहतराजज्यू। उहाँसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ र उहाँले जुन जिम्मेवारी पाउनुभएको छ त्यसको विषयमा हामी विशेष रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई कार्यक्रममा।
धन्यवाद रवि सर।
शुद्धोधन उद्योग वाणिज्य सङ्घ अहिले चाहिँ विभिन्न आरोह अवरोह पार गर्दै विभिन्न विवादहरू पनि थिए बिचमा, त्यो विवादहरूलाई पनि सम्पन्न गरेर तपाईँहरू चाहिँ यतिखेर अगाडि बढिराख्नु भएको छ र अहिले चाहिँ समग्र शुद्धोधनको उद्योगीहरू अनि सँगसँगै गएर व्यापारीहरूको समग्र रूपमा चाहिँ तपाईँहरूले उहाँहरूको हक अधिकारको कुराहरू भयो, उहाँहरूलाई परेको समस्याहरूको बारेमा समग्र रूपमा चाहिँ यस क्षेत्रको उद्योग र व्यापारीहरूको विकासका लागि, उहाँहरूको उत्थानका लागि तपाईँहरूले चाहिँ विभिन्न उपसमितिहरू बनाउनु भएको रहेछ होइन। अनि त्यो उपसमितिमा यहाँ चाहिँ बजार व्यवस्थापन तथा गुनासो उपसमितिको संयोजकको रूपमा हुनुहुन्छ। भनेपछि अब तपाईँले जुन यो उपसमितिको संयोजकको रूपमा हुनुहुन्छ, कसरी कार्य चाहिँ कामहरू अगाडि बढाइराख्नु भएको छ, कसरी कामहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ यहाँ?
सबैभन्दा पहिला म यो शुद्धोधन साबिक यो फर्साटिकर व्यापार सङ्घ थियो र हामीले चाहिँ यसलाई भर्खरै शुद्धोधन उद्योग वाणिज्य सङ्घमा चाहिँ यसलाई स्थापित गरेका छौँ र भर्खरै मात्रै यो जेठ तपाईँ 29 गते हाम्रो यही तदर्थ समितिबाट हामी संस्थापक कार्य समितिमा चाहिँ प्रवेश गर्ने क्रममा म शुद्धोधन वाणिज्य सङ्घको उद्योगतर्फको उपाध्यक्षको जिम्मेवारी वहन गर्नको लागि मलाई निर्वाचन मण्डलले अब हामी सर्वसहमतिमै हामीलाई पास गरेर यो जिम्मेवारी पाएकोमा म यो जिम्मेवारीलाई वहन गर्ने शपथ खाएसँगै म यो सङ्घलाई अगाडि बढाउने प्रतिबद्धताका साथ अगाडि बढ्ने क्रममा हाम्रो विगतमा पहिलो बैठक हालसालै यो करिब हाम्रो जेठ असारलाई चाहिँ पहिलो बैठक सम्पन्न भएको थियो। त्यसमा हाम्रो कार्य समिति बैठकबाट मलाई यो बजारमा गुनासो होइन, बजारलाई कसरी व्यवस्थापन गर्ने, बजारको व्यवसाय व्यापारीहरूको गुनासो चाहिँ धेरै अब आउने क्रम छ, हामी कसरी चाहिँ यसलाई सम्बोधन गर्ने भन्ने क्रममा चाहिँ र एउटा चाहिँ हामी हाम्रो अध्यक्षज्यूबाट कामको बाँडफाँड गर्ने क्रममा उपसमितिमा मलाई संयोजकको यो बजार व्यवस्थापन तथा गुनासो संयोजकमा जिम्मेवारी दिनुभएको छ। अब यसमा हामीले अब सकेसम्म हाम्रो तर्फबाट अब यो बजारलाई व्यवस्थापन, व्यापारी व्यवसायीहरूका गुनासोलाई हामीले सङ्कलन गरिकन र यसलाई चाहिँ हाम्रो अब बैठकमा राखेर यसलाई कसरी चाहिँ हामीले यसलाई सहज र यसको समाधान गर्न सकिन्छ भन्ने प्रयासमा हामी निरन्तर लागिरहनेछौँ।
अहिले चाहिँ व्यापारी अनि जुन व्यवसायहरू हुन्छ, उद्योगीहरू, अहिलेसम्मको तपाईँहरूको कार्यकाल सुरु भइसकेपछि यो संयोजकको रूपमा तपाईँले जिम्मेवारी पाइसकेपछि के कस्तो गुनासोहरू आएका छन् तपाईँले थाहा पाउनु भएको छ?
गुनासोहरू पक्कै पनि आउँछन् रवि सर। अब गुनासो एकदमै धेरै आएका छन् जस्तो लाग्छ मलाई होइन। सायद यो गुनासो यदि आएन भने हामी पनि काम गर्न चाहिँ सक्ने छैनौँ जस्तो लाग्छ मलाई। म यो जति धेरै गुनासो आउँछन् त्यति नै हामी चाहिँ अब यसलाई चाहिँ पक्कै पनि हाम्रो व्यापारी व्यवसायीहरूलाई अब हामी काम गर्नुपर्ने रहेछ है भन्ने चाहिँ एउटा हामीमा चाहिँ आत्मबोध पनि हुनेछ र गुनासो धेरै आएका छन्। यसमा सबैभन्दा पहिला अहिले मुख्य समस्या गुनासो के छ भने हाम्रो यो फर्साटिकर बजार क्षेत्रमा भनौँ, हुन त यो समस्त शुद्धोधन उद्योग वाणिज्य सङ्घ हो। हाम्रो शुद्धोधन गाउँपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूलाई समेट्दै हामीले यो उद्योग वाणिज्य सङ्घको नामकरण गरी स्थापना भएको हो र विभिन्न गुनासोहरू सबै वडामा होलान्, तैपनि मुख्य चाहिँ यो हाम्रो वार्ड नम्बर 4 फर्साटिकर बजार क्षेत्र अलिकति अरू वडाहरूभन्दा केही चाहिँ बजार चहलपहल होइन र गाडी तपाईँको बाटो टिप्पर यी इत्यादि चाहिँ धेरै चहलपहल हुने कारणले यहाँ हालै मात्र हाम्रो अब यो टिप्परहरूको धेरै यो सामानहरू ढुवानी गर्ने चाहिँ अहिले चाहिँ यो असार मसान्तको लास्टमा चाहिँ एकदमै धेरै चाहिँ तीव्र गतिले चाहिँ त्यो सामानहरू अब उहाँहरूले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ अब लोड अनलोड गर्नुपर्ने, आफ्नो चाहिँ अब कामहरू सिद्धाउनु पर्ने सायद कारणले होला। त्यसको समस्याले गर्दा हाम्रो व्यापारीहरूमा त्यो धुलो उड्ने मुख्य समस्या, टिप्परहरू स्पिड हिँड्ने, तीव्र गतिमा हिँड्ने र बजारमा चाहिँ साइकल यात्रुहरू, मोटरसाइकल यात्रुहरूलाई चाहिँ पनि तपाईँको धक्का लाग्न खोज्ने र एउटा चाहिँ होइन जोखिमको अवस्था पनि मोलिरहेको चाहिँ हामीलाई चाहिँ अब गुनासोहरू मार्फत यस्तो छ। ल शुद्धोधन वाणिज्य सङ्घबाट पहल गरिदिनु पर्यो, यो गरिदिनु पर्यो। हामी चाहिँ हाम्रो व्यापारै चाहिँ ठप्प भइसक्यो, धुलोले हाम्रो कपडाहरू, हाम्रो चाहिँ अब सरसामानहरू सबै बिग्रिएको अवस्थाले हाम्रा व्यापारमै समस्या भयो, ग्राहक उपभोक्ताहरू पनि आउनलाई चाहिँ समस्या भयो, यो टिप्परको चाहिँ आतङ्क जस्तो भयो भन्ने अब गुनासाहरू प्रमुख रूपमा आएको छ अहिले। र अब अन्य गुनासाहरूमा पनि बजारहरूलाई कसरी चाहिँ अब तपाईँहरू हाम्रो चाहिँ यसलाई व्यवस्थापन गर्नुहुन्छ, यो तपाईँहरू अब नयाँ चाहिँ यो एउटा वाणिज्य सङ्घ भइसकेपछि के कस्ता चाहिँ तपाईँहरूले गर्नुहुने हो भन्ने कुराहरू चाहिँ धेरै चाहिँ गुनासाहरू, उत्सुकताहरू होइन, जिज्ञासाहरू एकदम धेरै नै आएका छन् रवि सर। यसलाई हामीले चाहिँ अब गम्भीरताका साथ लिएर यसलाई यसको समाधानतिर लाग्ने हामी तयारीमा छौँ।
हिजो भर्खर मात्रै अब हिजो झन्डै फर्सा टिकट उद्योग वाणिज्य सङ्घका भनौँ न साथीहरू सँगसँगै गएर चाहिँ स्थानीयहरूले चाहिँ विरोध गरेर 7 घन्टा जति यहाँ फर्सा टिकट चोकमा टिप्परहरू सञ्चालन गर्नु नदिएर आवागमन चाहिँ बन्द गराएका थिए। र यो बन्द गराउँदाखेरि चाहिँ यो समस्याको समाधान होला त? तपाईँहरू कसरी हेर्नु भएको छ? यो बन्द मात्र समस्याको समाधान हो कि या कुनै वार्ता गरेर निष्कर्ष निकाल्ने हो कि जुन समस्या अहिले यहाँका स्थानीय व्यापारीहरूले चाहिँ भोगिराख्नु भएको छ होइन, त्यो व्यापारीहरूले भोगिरहेको समस्या समाधान गर्नको लागि चाहिँ यहाँले के कस्तो पहलहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ?
समाधान बन्द गर्नु समाधान होइन। कुनै पनि व्यापार व्यवसाय उहाँहरूको पनि होइन, आफ्नो एउटा चाहिँ राज्यले तपाईँको चाहिँ काम गर्नको अनुमति दिएर नै उहाँहरूले पनि एउटा होइन देश विकासको लागि होइन अब पुल भवन निर्माण, बाटो सडक सबै इत्यादिको लागि त्यो चाहिँ खोलाबाट गिटीहरू निकाल्ने अथवा त्यसै विकास निर्माणको लागि चाहिँ उहाँहरूले गर्नुभएको काम हो। त्यसमा हामीले अवरोध गर्ने, अब टिप्परलाई चाहिँ रोकेर काम गर्न नदिनु भन्ने कुनै पनि त्यो हाम्रो उद्देश्य पनि होइन। हामीले त्यो गर्ने अब कसैले पनि त्यो गर्नु मिल्दैन भन्छु मैले। त्यसमा चाहिँ अब हो, अब विकास निर्माणको साथसाथै कतिपयका जीवन जोखिम पर्ने व्यवसाय व्यापारहरू बन्दै हुने अवस्था आउँदाखेरि त्यसलाई हामीले कसरी चाहिँ समाधानसहित कतै पनि समस्या नहुने गरी जाने भन्ने कुरामा हाम्रो मुख्य चाहिँ ध्यान आकर्षण भएको हो। त्यसको लागि हामी हिजो चाहिँ अब म चाहिँ केही त्यस्तै कामले बाहिर गएको थिएँ, तर यहाँ हाम्रो सम्पूर्ण साथीहरूले टिप्परलाई एकछिन अब सबैलाई त्यहाँ एकछिन अवरोध गर्नुभयो। अवरोध गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले अब त्यो दिन चाहिँ सञ्चालन गरिकन जसले त्यहाँ अलिकति सबै गाडी घोडा टिप्पर भनेको सबैले चाहिँ आफ्नो सुरक्षाको लागि आफू राम्रो तरिकाले र सेफ तरिकाले नराम्रो नगरौँ, दुर्घटना नहोस् भन्ने सोचै हुन्छ चालकहरूलाई पनि। तर कतिपय अवस्थामा अब काम गर्दा गर्दै केही हतार पतारमा अलिकति सानोतिनो कमजोरी लापरवाही हुनसक्छ। त्यस्ता लापरवाहीहरूलाई हामीले चाहिँ त्यो समाधानको लागि एउटा धुलो मैलो चाहिँ समस्या नहोस् यात्रुहरूलाई भन्ने कुराले चाहिँ अलि हामीले तपाईँहरूले ती गतिलाई चाहिँ सीमित राख्नुहोस् होइन, अलि कम गतिमा चलाउनुहोस् भन्ने उद्देश्यले केही हामीले पार्किङ बोर्डहरूलाई अलिकति मिलाएर उहाँहरूको बाटो चाहिँ खुल्ला गरिकन चाहिँ छोडेका थियौँ। तर त्यही चाहिँ अलि समस्या उहाँहरूलाई अब सायद हिँड्ने स्पिड बानी भएर हो कि के हो, त्यो चाहिँ अलिकति ठक्कर लाग्ने यताउति हुने हुँदाखेरि रोडमा चाहिँ अलिक समस्याहरू भएको कारणले चाहिँ अलिकति एकछिन अवरोध गरेका थियौँ। तर आज मात्रै अलिक भर्खरै मैले पनि थाहा पाएँ, हाम्रो चाहिँ त्यो हिजो अब जुन ट्रक अब टिप्परको चालकले गर्नुभएको थियो उहाँलाई चाहिँ हाम्रो इलाका बनभुसरी इलाकामा त्यो बोलाइकन हाम्रो अध्यक्षज्यूहरू लगायत हाम्रो चाहिँ सचिवज्यू साथीहरू पनि गएर त्यसमा छलफल गरिकन उहाँहरूलाई केही सहमति, केही बुँदामा सहमति गरिकन अब तीव्र गतिमा 20 तपाईँको स्पिड मात्र चल्नुपर्ने, त्यसपछि अब बजार क्षेत्रभित्र बिहान 9 देखि 10:30 र दिउँसो 3 देखि 4:30 बजेसम्म टिप्परलाई त्यति बेला बन्द हुने होइन। अनि तपाईँको चाहिँ अब अरू पनि केही चाहिँ सहमतिहरू बुँदाहरू भएको मैले अब जानकारी पाएको छु। र उहाँहरू अब केही अब यो उहाँहरूको आफ्नो प्रोजेक्ट नसिद्धासम्म उहाँहरूले आफ्नो सामान ढुवानी गर्नुहुनेछ र सबै सावधानीपूर्वक तीव्र कम स्पिडमा होइन चलाइदिनु हुने अब भन्ने कुरा हामी आशावादी छौँ। म अनुरोध पनि गर्न चाहन्छु।
र अहिले चाहिँ यो शुद्धोदन उद्योग वाणिज्य सङ्घलाई धेरै चुनौतीहरू पनि छ, किन भर्खरै मात्रै एउटा आधिकारिक रूपमा धेरै विवादहरू चाहिँ तपाईँहरूले चाहिँ झेलेर पार गरेर आइराख्नु भएको सन्दर्भमा अब जस्तो शुद्धोदन गाउँपालिकामा शुद्धोदन गाउँपालिकाभरिका उद्योगी अनि त्यसै गरी व्यापारीहरूलाई चाहिँ समेटेर लैजाने एउटा यहाँहरूको प्रतिबद्धता छ अनि थुप्रै गुनासोहरू चाहिँ छन् होला। र यो विशेष गरी अब शुद्धोदन गाउँपालिकाको एउटा ठुलो बजार क्षेत्र भनेको फर्सा टिकट बजार, यसमा चाहिँ अव्यवस्थित पार्किङहरू देखिराखेको छ, जसले गर्दाखेरि व्यवसायीलाई पनि मार परिराखेको छ। यो पार्किङको व्यवस्था, यो समस्या जुन छ, यसलाई समस्याको समाधान गर्न के कस्तो उपायहरू, के कस्तो योजनाहरू चाहिँ यहाँले ल्याउँदै हुनुहुन्छ?
विशेष गरेर एउटा बजार व्यवस्थापन सम्बन्धीको एउटा महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनु भएको छ। अब हामीले योजना भन्दा पनि अलिकति सबैभन्दा पहिला हाम्रो फर्साटिकर जुन बजारको क्षेत्र यसको छ, यो संरचना चाहिँ अलिकति तपाईँको साँगुरिएको पहिलेदेखिको अवस्थाले पनि अलिकति चुनौतीहरू धेरै थपिएको छ। अब यहाँको तपाईँको मुख्य चाहिँ हाम्रो बजारको चोक भनेको अलि सानो, अलिकति लामो, तपाईँको अलि लामो गाडी ट्रक कुनै चाहिँ राम्रोसँग घुम्न पनि नमिल्ने चोक रहेको हुँदा र बजार पनि सबै तपाईँको रोड जुन अनुसार जुन बजारको चाहिँ तपाईँको चाप छ होइन, गाडी अब पैदल यात्री जुन मार्केटमा त्यो हुनुपर्ने हो त्यो अनुसारको बजारको चाहिँ हाम्रो संरचना बाटोहरू साँघुरै भएको छ। त्यसलाई त्यस बावजुद पनि हामी चाहिँ अब कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने चाहिँ हामी तयारी र सोचमा चाहिँ एकदम जुटिरहेका छौँ। अब बजार फुटपाथ बजार व्यवस्थापन भन्ने बित्तिकै तपाईँको अब फुटपाथमा अब एक हिसाबले पैदल यात्री हिँड्ने हो भन्ने कुरा अब यो सबैले बुझ्नुपर्ने कुरा हुन्छ। अब दोस्रो के छ भन्दा हाम्रो व्यापार व्यवसाय एउटा गाउँ ग्रामीण भएको कारणले अब पहिल्यैदेखि तपाईँको सामान अलिकति बाहिर जसले अब यसो देखायो सो गर्यो त्यहाँ ग्राहकहरू जाने, देखेको चाहिँ देखेपछि त्यहाँ रहेछ भन्ने अब त्यस्तो किसिमको एउटा प्रचलन पहिलेदेखि आएको हुँदा पनि अब सामानहरू अलिकति यो रहेछ भनेर अलिकति देखाउने राख्ने अब त्यो चाहिँ प्रचलन भएको छ होइन। त्यो पनि अब व्यापारीको चाहिँ हक हितको लागि भनेर हामीले अब यो एउटा सङ्घ संस्था सङ्गठन छ, हामीले तत्कालै चाहिँ व्यापार कम हुने तरिकाबाट हामी त्यहाँ चाहिँ हाम्रो आफ्नै व्यवसाय आफ्नो व्यापारी कम हुने कसरी कम हुन्छ ल बन्द गर्नुहोस् भित्र राख्नुहोस् भन्ने कुरामा चाहिँ अब त्यो तत्कालै हामी त्यसो गर्दैनौँ पनि है। तर हामी यसलाई सम्पूर्ण चाहिँ हाम्रो व्यवसायी उद्योगी व्यापारी जे जति हुनुहुन्छ उहाँहरूसित हामी एउटा चाहिँ तपाईँको बृहत् चाहिँ अन्तर्क्रिया एउटा कार्यक्रम राख्ने हामी योजनामा छौँ। त्यो राखिसकेपछि हामी चाहिँ कसरी चाहिँ फुटपाथको समस्यालाई हटाउने, हाम्रो बजारलाई चाहिँ कसरी व्यवस्थित गर्दा एउटा सफा राम्रो देखिने अवस्था आउँछ है। अनि त्यसमा चाहिँ अनि हामीलाई कसरी आकर्षण चाहिँ हुन्छ हाम्रो ग्राहकहरू उपभोक्ताहरू है, फर्साटिकर बजारमा त ल राम्रो रहेछ है, देख्दा पनि कस्तो राम्रो छ बजारहरू, अब पसलहरू सबै कुरा राम्रो छ, व्यवस्थित छ, गाडीहरू राख्ने बाइकहरू साइकल राख्ने ठाउँ पनि छ भन्ने चाहिँ जुन अब हाम्रो एरियाको चाहिँ उपभोक्ताहरूलाई त्यो चाहिँ हामीले गराउन सकियो भने हामीलाई पक्कै पनि फर्साटिकर बजारको पनि व्यापार चाहिँ अगाडि बढ्ने जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ अब हामीले त्यही मैले भनिसकेँ योजना भनेको तत्कालै हामी चाहिँ कुनै हामी भनेको एउटा व्यापारी व्यवसायीको एउटा नेतृत्वकर्ता मात्रै हो र सम्पूर्ण जिम्मेवारी उहाँहरूले पनि हामीलाई दिनुपर्छ। कुनै हामीले आफ्नो तरिकाले हामीले बैठक बसेर तुरन्त निर्णय गरेर त्यो कार्यान्वयन गर्न हामीले जहाँसम्म लाग्छ मेरो विचारले त्यो गर्दाखेरि अलिकति केही अन्याय पनि हुन सक्ला जस्तो लागेर हामी एउटा चाहिँ बृहत् चाहिँ अन्तर्क्रिया कार्यक्रम छलफल सब सम्पूर्णलाई चाहिँ हामीले निमन्त्रणा गरेर बोलाइकन त्यसलाई कसरी समाधान गर्ने त। अब विविध समस्या छन्, फुटपाथदेखि तपाईँको सरसफाइ होइन, अन्य विषयहरूमा पनि छन्, जस्तो त्यसैमा आउँछ तपाईँको शुक्रबारे बन्द चाहिँ लाई पूर्णता दिने या नदिने है, त्यसमा व्यापारीहरूको चाहिँ कस्तो कस्तो छ गुनासो, कसैले गर्नु बन्द गर्ने पक्षमा हुनुहुन्छ या हुनुहुन्न होइन, ती कुराहरू पनि उहाँहरूको भित्र हामीले चाहिँ सबै कुरा बुझ्नु पर्यो। पहिले हामीले आफ्नो तरिकाले ल बन्द गर्नुहोस्, खोल्नुहोस् अथवा यो हटाउनुहोस्, यहाँ नराख्नुहोस्, यसो गर्नुहोस् भन्ने कुरा त्यस्तो किसिमको हाम्रो अधिकार। किन हामी भनेको त हामी पनि व्यापारी हो, हामी व्यवसायी हो, उहाँहरू हामी मिलेर यो बजारलाई व्यवस्थित र सुन्दर र एउटा चाहिँ व्यापारिक चाहिँ चहलपहल गराउने चाहिँ सोच विचारमा हामी अब लागिरहेको छौँ सर।
निकै नै राम्रो योजनाहरू चाहिँ बनाउनु भएको छ। तर सम्भवतः अब यो असार मसान्तले गर्दाखेरि पनि तपाईँहरू चाहिँ अब एक्सनमा उत्रिन नसकिरहेको अवस्था हुन सक्छ होइन।
हजुर हो, त्यसै
हामी आशा गरौँ भोलि बिहान गएर यो अन्तर्क्रिया कार्यक्रम सँगसँगै यहाँहरूले चाहिँ पक्कै पनि फर्सा टिकटलाई जसरी यहाँले भन्नुभएको छ फर्सा टिकट बजार क्षेत्रलाई त्यसरी नै विकास होस् भन्ने चाहिँ हाम्रो पनि कामना छ। राइट। र अर्को प्रश्न चाहिँ यहाँलाई के छ भन्दाखेरि हामी आफैलाई नै जान्न मन लागिरहेको यो क्षेत्रमा विशेष गरी अब बुटवल बजारदेखि भनौँ यो पहाड क्षेत्रबाट चुरे क्षेत्रबाट हामी दक्षिणतिर जति जान्छौँ त्यति हामीलाई चाहिँ नजिक छिमेकी राष्ट्रको ले चाहिँ छिमेकी राष्ट्रको प्रभाव चाहिँ परिराखेको हुन्छ। त्यही अनुसार कालो बजारीहरू अनियन्त्रित त्यो भन्सार छली गरेर आएको सामानहरू चाहिँ शुद्धोधन फर्सा टिकटको व्यापारीहरूले पनि धेरैभन्दा धेरै मात्रामा चाहिँ बेचिरहेको हामीले पाउँछौँ, गुनासोहरू आउँछ होइन हामीलाई पनि। त्यो कालोबजारी रोक्नको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ त यहाँहरूले?
यसमा यस्तो हो सर, अब के छ भने कालो बजारी नियन्त्रण गर्नु भनेको त्यो हाम्रो पूर्ण चाहिँ जिम्मेवारीभित्र पर्न नपर्ने एउटा चाहिँ विषय हो होइन। अब त्यसमा पनि अब हामी भनेको त मैले भनिसकेँ नि, हामी व्यापारी व्यवसायीको हक हितको लागि मात्रै अगाडि बढ्ने हो है। अब हामीले व्यापारी व्यवसायीलाई कालो बजारी नियन्त्रण गर्नलाई उहाँहरूलाई अब के छ कसो छ दबाब दिने के हो भन्ने कुरा एउटा ठोस फेरि कुनै प्रमाण नभइकन पनि हामीले केही कुरा गर्नु पनि मिल्दैन। र यदि हाम्रो व्यापारी व्यवसायीहरूले अब त्यस्तो किसिमको कुनै पनि होइन र एउटा अब अलिकति धेरै मुनाफा हुन्छ भन्ने सोचले अब त्यो केही कसैले गरेको त्यस्तो जानकारी अब त हामीलाई अहिलेसम्म त हामी चाहिँ होइन स्थापित भएदेखि त्यस्तो आएको पनि छैन। र हामी यसलाई चाहिँ कस्तो गर्छौँ भन्दा सकेसम्म हाम्रो व्यवसाय व्यापारीहरूलाई सचेत गराउने एउटा सचेतना कार्यक्रम जस्तै हामी चाहिँ यो तरिकाले चाहिँ यो ठिक छ यो होइन, हामीले यसो गर्नुपर्छ, 2 रुपियाँ 5 रुपियाँ हामीलाई बढी चाहिँ भन्दा हामीलाई 2 रुपियाँ कम होस् तर हाम्रो एउटा चाहिँ सम्मान इज्जतसहित हाम्रो व्यापार व्यवसाय सञ्चालन गरौँ, यसमा चाहिँ हाम्रो भलो छ, हाम्रो चाहिँ अब राष्ट्रको भलो छ भन्नु पऱ्यो एउटा चाहिँ होइन। कर हामीले चाहिँ लागेको सरकारलाई चाहिँ एउटा कर तिरौँ, आफ्नै चाहिँ सामानलाई हामीले कर तिर ल्याउँ, यहीँ हामीले व्यापार गरौँ। एउटा चाहिँ थोरै चाहिँ लोभले गर्दा अब हाम्रो चाहिँ नाफा चाहिँ बाहिर विदेशतिर सीमापारी गइरहेको हुन्छ भने हाम्रो चाहिँ अब सरकारलाई चाहिँ आउने चाहिँ कर पनि कम भइरहेको हुन्छ। अनि त्यसैमा हाम्रो चाहिँ अर्थतन्त्रमा चाहिँ होइन हामी कमजोर भइरहेका हुन्छौँ देश विकासमा पनि। ती कुराले त अब म यसलाई नियन्त्रणै भनेर हामीले कसै कुनै पनि तरिकाले यस्तो गर्नु भन्न मिल्दैन, तर हामीभित्र पऱ्यो हामी आफ्नो व्यवसायलाई हामीले चाहिँ एउटा चाहिँ भित्र आन्तरिक चाहिँ तपाईँको होइन अनुगमन अथवा आन्तरिक हाम्रो चाहिँ राय सल्लाह सुझावबाट हामीले चाहिँ यसलाई सकेसम्म यस्ता कहीँ छन् भने है तत्कालै त अब हामीलाई अहिले जानकारी आएको छैन, त्यस्तो चाहिँ हामीले आफ्नै तरिकाले हामी चाहिँ भित्र आन्तरिक गर्छौँ। सकेसम्म बाहिरी चाहिँ होइन कुनै चाहिँ सरकारी निकायबाट चाहिँ त्यस्तो चाहिँ छापाहरू त्यस्तो नपरोस्, हाम्रो व्यवसायलाई हामीले पहिले सचेत गराउँ, पहिले सेफ्टी राखौँ, यी सब हुनुपर्छ।
हो, सचेतनामूलक कार्यक्रम चाहिँ हुनु पर्यो यहाँले भनेअनुसार।
त्यसमा पनि हाम्रो चाहिँ अब योजनाहरूमा त्यो पनि पर्छ।
हो, भोलि बिहान अब समस्या परिहाल्यो भने चाहिँ भोलि बिहान फेरि अब फेरि उद्योग वाणिज्य सङ्घमा चाहिँ ढोका ढकढकाउन चाहिँ आउन नपर्छ है त व्यापारी साथीहरू, उद्योगी
सकेसम्म उद्योग वाणिज्य सङ्घको अब तपाईँहरूको व्यापारी व्यवसायले यस्तो गर्यो भनेर हामीलाई होइन राज्यबाट कुनै निकायबाट चाहिँ हामीलाई गुनासो त्यस्तो किसिमको नहोस्, हामीले त्यसमा चाहिँ हामी एकदम ध्यान दिएरै हामी अगाडि चाहिँ बढ्ने योजनामा छौँ।
कुनै प्रकारको गुनासो नहोस्। भर्खर भर्खर अब धेरै वर्षसम्म सेलाएर बसिरहेको शुद्धोधन व्यापार सङ्घ थियो, व्यापार सङ्घबाट चाहिँ अहिले अलिकति परिमार्जित भएर होइन हामी शुद्धोधन उद्योग वाणिज्य सङ्घमा आइराख्दाखेरि चाहिँ यतिको काम चाहिँ धेरै राम्रो कामहरू, सराहनीय कामहरू भइराखेको भनेर स्थानीयहरूले पनि बताइराखेका छन्। अनि बुद्धिजीवीहरू अनि सँगै गरेर व्यापारी अनि उद्योगीहरूले पनि यो काम चाहिँ एकदम सराहनीय भनेर प्रशंसा पनि गरिराख्नु भएको छ तपाईँहरूको कामको होइन। र सँगसँगै प्रशंसा भइरहँदाखेरि चाहिँ यो प्रशंसा मात्र बटुल्ने नभएर अब काम चाहिँ तीव्र गतिमा कहिलेदेखि सुरु गर्नुहुन्छ त यहाँले? अब गर्छु गर्छु त भन्नुभएको छ होइन, राइट, कहिलेदेखि सुरु गर्नुहुन्छ होला त काम?
प्रशंसा धेरै आउनुभन्दा गुनासो जिज्ञासा धेरै आयो भने हामी काम अलिक छिटो गरिन्छ कि जस्तो लाग्छ है रवि सर मलाई।
गुनासो हो, सही हो।
किन प्रशंसा मात्रै धेरै भयो भने हामी त धेरै गरेछौँ भन्ने एउटा चाहिँ मान्छेलाई होइन अलिक अहमता चाहिँ बढ्ने हो कि भन्ने भावना चाहिँ सोच हुनसक्छ। त्यही भएर चाहिँ त्यो नहोस् भन्ने हाम्रो चाहिँ योजना छ। हामी एकदम काममा चाहिँ कसरी हुन्छ हामी होइन तीव्र गतिमै लागेर हामीले भनेका बोलेका कामहरूलाई हामी सक्दो हाम्रो क्षमताले भ्याएसम्म हामी चाहिँ कसरी हुन्छ गर्ने पक्षमा छौँ। हामीले चाहिँ यो फर्साटिकर बजारसहित सम्पूर्ण शुद्धोधनका पनि विभिन्न बजारहरू हाम्रा मार्केटहरू छन्, यसलाई सबल सुदृढ चलायमान हैन गराउनको लागि चाहिँ एउटा अभिभावक नेतृत्व जिम्मेवारी चाहिँ निर्वाह गर्ने एउटा सङ्घ हो हैन। अब यसैबाट हामीले कहाँ कसरी के के गर्नुपर्छ, कुन निकाय हैन सम्बन्धित निकायहरूसँग कसरी पहल गर्ने भन्ने कुरा हामी सम्पूर्ण चाहिँ एउटा योजना बनाइकन हामी अगाडि बढेर हामीले त्यो अब तीव्र गतिमै काम गर्ने योजनामा छौँ। यसमा हामीलाई प्रशंसा, हौसला सहित सल्लाह, सुझाव, गुनासो अझै धेरै आओस् भन्नेमा म चाहिँ मेरो चाहना छ।
एकदमै सर। ल, बजार व्यवस्थापन तथा गुनासो उपसमिति संयोजकको रूपमा पनि हुनुहुन्छ। अब जनताहरूको सँगसँगै गएर, अब जनता भनेपछि हामी ग्राहकहरू भइयो होइन, ग्राहक सँगसँगै गएर अनि सेवाग्राही लाइक त्यसै गरी अन्य उद्योगी साथीहरू, व्यापारी साथीहरूको सबैको गुनासोहरू चाहिँ आगामी दिनमा कसरी लिने योजना बनाउनु भएको छ यहाँले? कुनै मत त्यो गुनासो पेटिकाहरू अब बजार क्षेत्रमा राखेर हुन्छ कि सामाजिक सञ्जालहरू हुन्छ कि तपाईँलाई प्रत्यक्ष फोन गरेर हुन्छ कि गुनासो कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराहरूलाई चाहिँ स्पष्ट पारिदिनु भयो।
गुनासो अब ठिक भन्नुभयो। गुनासो चाहिँ हामीले अब एउटा हामीले यो गुनासो तथा सुझाव पेटिका भनेर हाम्रो अब कार्यालयको अगाडि या अलिकति हाम्रो चाहिँ सडकको अगाडिपट्टि होइन सबैले चाहिँ देख्ने साइडमा एउटा पेटिका बनाएर त्यहाँ राख्ने हाम्रो चाहिँ योजना छ। अनि त्यसपछि लगायत आजकल अब हाम्रो अब सामाजिक सञ्जालको पनि धेरै चाहिँ होइन त्यसबाट पनि छिटो चाहिँ तपाईँको चाहिँ सर्कुलेसन हुने हुँदाखेरि अब हाम्रो शुद्धोधन उद्योग वाणिज्य सङ्घको तपाईँको फेसबुक आइडी पेजमा पनि हजुरहरूले चाहिँ त्यसलाई चाहिँ हामीलाई राख्न सक्नुहुनेछ सुझाव गुनासोहरू। त्यसै गरी अब म एउटा चाहिँ गुनासो उपसमितिको चाहिँ संयोजकको हुँदाखेरि मेरो नम्बर पनि छ। मेरो वाट्सएप नम्बर 9804465423 मा पनि तपाईँहरूले मलाई होइन अब वाट्सएप मार्फत या कुनै अथवा गुनासो चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ। अब त्यही हो हाम्रो चाहिँ। त्यसै गरेपछि हामीलाई अब छिटो सजिलोसँग चाहिँ हामी अगाडि बढ्न सक्नेछौँ।
अब यहाँले चाहिँ सम्पूर्ण हाम्रो शुद्धोधनवासीहरू, उद्योगी जति पनि हुनुहुन्छ, सँगसँगै गएर हाम्रो उपभोक्ताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले यो कार्यक्रम मार्फत?
यो कार्यक्रम मार्फत मैले हाम्रो उद्योगी, व्यवसायी, व्यापारी सम्पूर्णलाई म के सन्देश दिन चाहन्छु भन्दा सबैभन्दा पहिला कुनै पनि एउटा संस्था भनेको चाहिँ त्यो कसैको पनि छुट्टै त्यो संस्थाका मात्रै त्यहाँका कार्य समिति प्रतिनिधिहरू मात्रै होइन। तपाईँहरूले चाहिँ हामी सबैको हो, हाम्रो हो भन्ने चाहिँ सर्वप्रथम एउटा सोच राख्नुहोला। र यो संस्थाले हामीलाई खै के दियो, के गर्यो, कसो गर्यो भन्नुभन्दा पनि थोरै भए पनि तपाईँहरूले यो संस्थालाई म एउटा व्यापारी व्यवसायी उद्योगी हो, यो संस्थाको म सदस्य हो, मैले केही चाहिँ थोरै सहयोग गर्न सक्छु, गर्छु भन्ने कुरा एउटा धारणा राख्नुभयो भने त्यो भनेको चाहिँ तपाईँको कुनै पनि तरिकाको त्यसैले त्यसलाई आर्थिक सहयोग भन्ने चाहिँ नसोच्नु होला। आफूले सक्दो तपाईँले चाहिँ हामीलाई होइन कुनै तरिकाको अब यो छ, यसमा यसरी जाउँ, यो सहयोग सल्लाह हरेक कुराहरू हुन्छ। यो हामीलाई चाहिँ संस्थालाई अगाडि बढाउन तपाईँहरूले चाहिँ एउटा चाहिँ यो केही गरिदिनु होला भन्ने कुरो हो। त्यसपछि पक्कै पनि यसले चाहिँ तपाईँहरूलाई फेरि केही दिनेछ यो संस्थाले होइन, त्यसको चाहिँ बदलामा केही तपाईँले थोरै हामीले केही गर्यो भने धेरै चाहिँ आउनेछ भन्ने चाहिँ मेरो चाहिँ चाहना र सन्देश यही नै छ।
अन्त्यमा यहाँ चाहिँ लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। हाम्रो सम्पूर्ण हामीलाई सुनेर सँगसँगै गएर हाम्रो सामाजिक सञ्जाल मार्फत हेर्नुहुने सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
उपभोक्ता ग्राहक वर्गज्यूहरूमा मेरो के छ भने अनुरोध, तपाईँहरू एउटा उपभोक्ता भनेको व्यापार व्यवसायको तपाईँको सबैभन्दा महत्त्वपूर्ण चाहिँ अङ्ग हो। जब उपभोक्ता भएन भने कुनै पनि व्यापार व्यवसाय नै त्यसको चाहिँ अस्तित्व रहँदैन। त्यसैले उपभोक्ताले तपाईँहरूले अब उपभोग गर्ने सामग्रीहरू वस्तुहरू खरिद गर्दाखेरि आफूले पनि हजुरहरूले तपाईँहरू अलिकति सचेत भएर खरिद गर्नुहोला भन्न चाहन्छु म। जस्तो त्यो सामानको एउटा हुन्छ नि तपाईँको उत्पादन मितिहरूदेखि होइन, त्यो सामान कस्तो छ अनि कति प्राइसको हो होइन, ती कुराहरू भए। अनि त्यसको बिल अब लिने नलिने आफूले सकेसम्म बिलको चाहिँ होइन कुनै पनि सामान खरिद गर्दाखेरि बिल चाहिँ एउटा चाहिँ लिने चाहिँ बानी बसाल्नु होला। र सबै कुरा आफू चाहिँ एउटा चाहिँ होसियारी भइकन यो सामान ठिक छ भनेर आफू कन्फर्म भएर, कतिपय त मूल्यवान वस्तुहरू पनि हुन्छन् होइन, अब जस्तो सुन चाँदीका गरगहनाहरूका कुराहरू पनि हुन्छन्, ती कुराहरूलाई पनि आफूले तपाईँहरू आफू पुरै क्लियर भएर आफू चाहिँ हैन सबै कुरा कन्फर्म भएर यो ठिक छ भनेर गर्नुहोला।
एकदम।
यदि नबुझेका कुनै पनि छन् भने त्यो कुराहरू चाहिँ प्रत्यक्ष चाहिँ व्यापारीसँग आफ्नो जिज्ञासा यो के हो भनेर चाहिँ सोधेर बुझेर चाहिँ उपभोग तपाईहरुले गरिदिनु भयो भने त्यसमा चाहिँ व्यापारी व्यवसायीहरूलाई पनि एउटा चाहिँ सचेत हुने एउटा अवसर हैन तपाईहरुले गरिदिनुहुन्छ। तपाईहरु जति उपभोक्ताहरू आफूमा चाहिँ सचेत हुनुहुन्छ त्यति व्यापारी व्यवसायहरू अझै त्यसमा चाहिँ सचेत भइकन तपाईहरुलाई पूर्ण चाहिँ सेवा गर्ने चाहिँ मौका चाहिँ मिल्नेछ।
सरले चाहिँ आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो र शुद्धोदन उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँले आफ्नो विचारहरू कुराहरू चाहिँ राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त रवि सर, हजुरले पनि मलाई यहाँसम्म आज चाहिँ यो रेडियो शुद्धोदनमा आएर आफ्ना चाहिँ हाम्रा व्यापारी व्यवसाय उद्योगीका गुनासाहरूलाई एउटा चाहिँ मैले के के गुनासो आज कस्तो छ भन्ने एउटा चाहिँ सबै समक्ष हैन श्रोता दर्शक समक्ष चाहिँ जुन हाम्रो एउटा आवाजलाई पुर्याइदिने चाहिँ तपाईँले अब पहल गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। र सम्पूर्ण चाहिँ उद्योगी व्यवसायी व्यापारीहरू सबैलाई पनि म उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट जीवनगत तर्फबाट पनि सबैलाई हार्दिक चाहिँ यो नयाँ चाहिँ एउटा चाहिँ तपाईँहरूको व्यवसाय अगाडि बढोस् भन्दै हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त सर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जीवन गहतराजज्यू, शुद्धोदन उद्योग वाणिज्य सङ्घको उद्योग उपाध्यक्षको रूपमा चाहिँ अहिले हुनुहुन्छ र सँगै गएर बजार व्यवस्थापन तथा गुनासो उपसमिति संयोजकको रूपमा पनि हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। यहाँलाई चाहिँ यो कार्यक्रम कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला र यहाँहरूले चाहिँ हामीलाई हाम्रो रेडियो शुद्धोदन 95.1 मेगाहर्ज मार्फत सुन्न सक्नुहुन्छ भने यसै गरी हाम्रो सामाजिक सञ्जाल facebook.com/radiosuddhodhan मार्फत सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र सँगै गएर हामीलाई टिकटक मार्फत पनि यहाँले सेयर गरेर सर्च गरेर फलो गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम यहीँनिर समाप्त भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।